रक्सी खाने कमी कमजोरी थियो। त्यो कति साथीभाइले चाहिँ युट्युबमा, टिकटकमा चाहिँ, मिडियामा चाहिँ उहाँलाई चाहिँ एउटा फोनमा रेकर्ड गरेर चाहिँ गाली गर्ने, चाहिँ भेलुबालाई चाहिँ टेन्सन दिने, त्यस्ता त्यस्ता माया मोबाइलमा चाहिँ रेकर्ड गरेर चाहिँ भेलु बाजेलाई चाहिँ गाली गर्ने शब्दहरू निकाल्नुको लागि चाहिँ हैन, हँसाउने एउटा चाहिँ आफू जस्तै सम्झेर चाहिँ सधैँको लागि चाहिँ कुनै पनि व्यक्तिलाई या भाइरल भएको होस् या भाइरल नभएको त्यसलाई चाहिँ आफू जस्तै सरा माया गर्नुपर्छ। जस्तै युज एन्ड थ्रो भन्छ नि, युज गरेर छोड्ने, त्यस्तो काम चाहिँ कुनै व्यक्तिबाट कुनै मिडियाबाट पनि नहोस्। पैसाको लागि चाहिँ कसैको जिन्दगीबाट चाहिँ खेलबाड नगरोस् भन्न चाहन्छु। उसको सर्ट च्यात्यो, पिट्नु भयो।
पिट्नुभयो, पिट्नुभयो, चुरोट खाँदाखेरि चुरोटको ठुटा भुइँमा खस्दाखेरि केही लत्ता कपडा जल्यो, पाल पर्यो।
हजुर हो, त्यही घटनामा चाहिँ रिसले चाहिँ त्यो गीता केसीले चाहिँ त्यो भेलु बाजेलाई चाहिँ त्यस्तो कमजोर व्यक्तिलाई एउटा भर्खर रोगबाट उपचार भएर चाहिँ भर्खर घर गएको व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ हिकाउनु हुँदैन थियो। त्यो हिकाएकै परिणामले चाहिँ के भयो भने 4 दिन अगाडिदेखि नै उहाँ बिमारीमा थलो पर्नु भएर उहाँ खानापिना पनि खानु भएन।
गणेशजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
गणेशजी, पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल हुनुभएका प्युठान जिल्लाका मिनबहादुर बुढा मगर अर्थात् भेलु बाजे निकै भाइरल हुनुभएको थियो। हिजो चाहिँ उहाँको मृत्यु भएछ होइन। उहाँलाई चाहिँ के समाचार आयो भनेपछि भेलु बाजेलाई घन्टौँसम्म रक्सी खुवाएर घन्टौँसम्म लाइभ बसाल्ने ती युवतीले कुटे पिटे, त्यसपछि हस्पिटल लगेर हस्पिटलमै मृत्यु भयो, समाचार बाहिरियो। के भन्नुहुन्छ गणेशजी?
यसमा चाहिँ पहिला चाहिँ हामीले चाहिँ मृत्यु भएको खबर सुन्दा चाहिँ हामीलाई चाहिँ विश्वासै लागेको थिएन। यो करिब प्युठानको हस्पिटलमा चाहिँ 6:30 बजे मृत्यु भयो भनेर चाहिँ मिडियामा हामीले चाहिँ देखेँ होइन।
हजुर हजुर, समाचारहरू आयो।
त्यसपछि यो समाचार आएपछि चाहिँ हामीले चाहिँ अब पत्याउनै गाह्रो भयो क्या, यो हुनै सक्दैन। अस्ति भर्खर काठमाडौँ आएर इलाज गरेर गएको मान्छे भेलु बाजे आज फेरि एक महिना नबित्दैखेरि फेरि मृत्युको खबर आयो भन्दाखेरि त यो सोच्नै सकेन कि हामीले विश्वास गर्ने कुनै आधारै भएन। तर मैले चाहिँ यो सत्य हो कि होइन,
तपाईँले भन्नु खोजेको त्यसो भए कुटेकै हो, तपाईँको अनुसन्धानले कुट्यो पिट्यो,
होइन कुटे पिटे भन्दा पनि त्यो मृत्यु भएको चाहिँ मैले विश्वासै गरेन क्या, मलाई विश्वासै लागेन कि उहाँ भेलु बाजे चाहिँ उहाँ चाहिँ मृत्यु भयो भनेर खबर चाहिँ गर्नु सकेन मैले।
तपाईँ विश्वासै गर्नुहुन्न?
मलाई विश्वास नलागेर चाहिँ मैले साथीभाइलाई पनि कल गरेर जानकारी लिँदाखेरि हो मृत्यु भएकै खबर हामीले पनि प्राप्त भएको छ भन्दाखेरि त म त रुखको हाँगाबाट खसेको जस्तै भयो छलङ्ग।
एकदमै भावुक, आँसु पनि झार्नुभयो होला।
एकदम एकदम एकदम, किनभने यस्तो पपुलर व्यक्ति होइन, सबैले चिनेको, सबैले भेलु बाजे भनेर मान इज्जत दिएको, आज त्यस्ता हास्य होइन कलाकारको रूपमा चाहिँ एउटा उदाउनु भएको थियो होइन। उहाँको जुन एउटा एक्टिङ, अभिनय, उहाँले बोलेको भाषा होइन, द्याट तरिका भन्यो भने अब अनि के अरे अर्को एउटा के बोल्थ्यो होइन, बिल्कुल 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 अनि बिल्कुल बिल्कुल भन्ने शब्दहरूले कानमा सुन्दाखेरि हामीलाई एउटा रमाइलोपन हुन्थ्यो।
बिल्कुल बिल्कुल। जोस भेलु बाजे जोस भेलु बाजे चाहिँ आफ्नो मौलिक भाषा अर्थात् उनी बोलेर चाहिँ निकै चर्चा कमाउनु भएका थियो चाहिँ उहाँले ठेट भाषा बोलेर चर्चा कमाउनु भएको थियो, तर त्यसको पनि सामाजिक सञ्जालमा निकै दुरुपयोग भयो।
हजुर हो, एकदम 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 दुरुपयोग भयो।
तपाईँ के दुरुपयोग भयो कि नै? के
किनभने त्यो भेलु बाजेको चाहिँ कमी कमजोरी के थियो भने एउटा रक्सी खाने कमी कमजोरी थियो। त्यो कति साथीभाइले चाहिँ युट्युबमा, टिकटकमा चाहिँ, मिडियामा चाहिँ उहाँलाई चाहिँ एउटा फोनमा रेकर्ड गरेर चाहिँ गाली गर्ने, चाहिँ भेलु बालाई चाहिँ टेन्सन दिने, त्यस्ता त्यस्ता माया मोबाइलमा चाहिँ रेकर्ड गरेर चाहिँ भेलु बाजेलाई चाहिँ गाली गर्ने शब्दहरू निकाल्नुको लागि चाहिँ होइन, हँसाउने एउटा चाहिँ के भने भ्यू प्राप्त गर्नुको लागि चाहिँ त्यो मिडियाले पनि त्यस्तै त्यस्तै चाहिँ अब छलकपट गरेर चाहिँ भेलु बाजेलाई चाहिँ मुखबाट गाली निकाल्ने चाहिँ त्यो पनि काम गर्यो। त्यसको पनि जस बजारमा चाहिँ त्यसको चाहिँ भाइरल भएर गयो होइन। त्यसमा कति मिडियाहरूले पैसा पनि कमाए। आज हेर्नुहोस् त भेलु बाजेको मृत्यु हुने अवस्थामा चाहिँ कोही मिडियाले पनि उहाँलाई चाहिँ साथ दिएन। त्यस्ता एउटा दुईवटा मिडियाले चाहिँ बिमारी भएको खण्डमा पनि उहाँलाई उपचारसम्म पनि उपचार गराएर पनि निको बनाएर घर पठाउने काम गर्यो।
भेलु बाजेलाई त यहाँसम्म कि कलाकार बनाएर गीत गाउन लगाइयो, लाइभ दोहोरीमा हालियो, सिरियलहरूमा खेलियो, त्यो अहिले आपत विपद पर्दा चाहिँ भेलु बाजेको लागि बोल्दैन खै।
कोही पनि भएन। त्यस कारणले म के भन्छु भने कसैलाई सँग स्वार्थको रूपले चाहिँ प्रयोग गर्नु भएन क्या। एउटा आफू जस्तै सम्झेर चाहिँ सधैँको लागि चाहिँ कुनै पनि व्यक्तिलाई या भाइरल भएको होस् या भाइरल नभएको त्यसलाई चाहिँ आफू जस्तै सरा माया गर्नुपर्छ। जस्तै युज एन्ड थ्रो भन्छ नि, युज गरेर छोड्ने, त्यस्तो काम चाहिँ कुनै व्यक्तिबाट कुनै मिडियाबाट पनि नहोस्। पैसाको लागि चाहिँ कसैको जिन्दगीबाट चाहिँ खेलबाड नगरोस् भन्न चाहन्छु। आज हेर्नुहोस्, त्यो दुःखद खबर सुन्दै गर्दाखेरि मलाई पनि एकदम रुनु मन लाग्यो। भेलु बाजेलाई चाहिँ यो मृत्यु भएको चाहिँ उहाँको भेलु बाजेको चाहिँ ज्वाइँले चाहिँ के भन्यो भने मिडियामा आएर 81 यसलाई चाहिँ यो हाम्रो भेलु बाजेलाई चाहिँ 4 दिन अगाडि नै एउटा गीता केसी भन्ने एउटा महिलाले चाहिँ 3-4 थप्पड गालामा हिर्काएर उसको सर्ट च्यात्यो, पिट्नुभयो।
हजुर, कुट्नुभयो, पिट्नुभयो, चुरोट खाँदाखेरि चुरोटको ठुटा भुइँमा खस्दाखेरि केही लत्ता कपडा जल्यो, पाल पर्यो।
हजुर हो, त्यही घटनामा चाहिँ रिसले चाहिँ त्यो गीता केसीले चाहिँ त्यो भेलु बाजेलाई चाहिँ त्यस्तो कमजोर व्यक्तिलाई एउटा भर्खर रोगबाट उपचार भएर चाहिँ भर्खर घर गएको व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ हिर्काउनु हुँदैन थियो। त्यो हिर्काएकै परिणामले चाहिँ के भयो भने 4 दिन अगाडिदेखि नै उहाँ बिमारीमा थलो पर्नु भएर उहाँ खानापिना पनि खानु भएन होइन। 4 दिनको पछि चाहिँ अनि उहाँ चाहिँ त्यही उहाँकै हस्पिटलमा चाहिँ उपचारको लागि 11 बजे लग्यो, तर 6:30 बजेको समयमा चाहिँ उहाँको मृत्यु भयो। यस्ता घटनाले चाहिँ 3 करोड नेपालीलाई चाहिँ रुवाएको छ। जस्तै आज एउटा भाइरल भएको भेलु बाजे होइन हामीले गुमाउँदाखेरि चाहिँ सबै नेपालीलाई चाहिँ एउटा दुःख लागेको छ।
जुन हजुर हजुर, जुन भेलु बाजेलाई केस मिलाउन चाहिँ 5 लाखको कुरा आएको छ नि, यो के बुझ्नुभयो?
हो, यसमा म पनि अचम्म लाग्छ,
ती युवतीले त 5 लाख के अरे ज्वाइँले चाहिँ 5 लाख माग्नु भएको थियो, त्यही मैले नदिएको कारणले चाहिँ यस्तो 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 कुरा आएको भन्ने कुरा आएको, झुटो आरोप लगाउनु भयो भन्ने कुरा आयो।
झुटो कुरा चाहिँ अफवाह फैलायो भन्ने चाहिँ गीता केसीको भनाइ छ। तर मलाई के लाग्छ भने भेलु बाजे मृत्यु भइसकेपछि तर उसको ज्वाइँले चाहिँ यो मेरो भेलु बाजेलाई चाहिँ कुटपिट गरेर चाहिँ कुटपिट गर्दाखेरि यो चाहिँ मृत्यु भएको हो भनेर चाहिँ मिडियामा बोल्दै गर्दाखेरि फेरि यतातिर गीता केसीले चाहिँ के भन्यो भने मलाई चाहिँ यो 5 लाखको चाहिँ अफर गर्यो, डिमान्ड गर्यो।
कतिले त भेलु बाजेलाई कमाइ खाने भाँडो बनाएको रहेछ नि यहाँ त, यहाँ हेर्दा यसो हेर्दा त।
अब यो डिमान्ड गर्यो भनेको चाहिँ के हो रहस्य हो कि त्यो मृत्यु भएकोलाई ढाकछोप गर्नुको लागि चाहिँ होइन, डिसमिस गर्नुको लागि 5 लाख रुपियाँको अफर गर्यो भनेर गीता केसीले भन्नुको कारण के हो? यसको मूल कारण चाहिँ सत्य तथ्य चाहिँ यो खुलेन। किनभने त्यहाँ मिडियाले पनि उसको गीता केसीको श्रीमानले पनि बयान दिनु आयो होइन, तर उसको श्रीमती चाहिँ किन आएन त? श्रीमान जब मिडियामा आएर चाहिँ मेरो श्रीमतीले चाहिँ भेलु बाजेलाई कुटपिट गरेको होइन भनेर भन्दै गर्दामा चाहिँ उसको श्रीमती चाहिँ किन मिडियामा अगाडि नआए आउनुको कारण के हो त? खालि फोनमा मात्रै कुरा गर्ने रे, मैले पिटेको सिटेको होइन, मैले सहयोग गरेको अरे, कति माया गर्थेँ र मैले 10,000 5,000 मैले हेल्प पनि गरेको छु भनेर चाहिँ
अनि त्यो 10,000 5,000 दिँदैमा घन्टौँसम्म रक्सी खुवाउने अनि लाइभमा बसाउने, यो चाहिँ एउटा अपराधी कार्य हो नि,
हो। सही कुरा गर्नुभयो। जस्तै हेर्नुहोस् न, अब त्यो भिडियोहरू पनि अहिले यो बजारमा अहिले प्रचार प्रसार भइरहेछ, जुन भेलु बाजेलाई जुन घरमा लगेर चाहिँ जुन एउटा दमन गर्यो, शोषण गर्यो होइन, भेलु बाजेलाई चाहिँ एउटा चाहिँ दबाबमा पारेर चाहिँ अब फेसबुक लाइभमा चाहिँ बस्नु लगायो होइन, एकछिन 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 भन्दै, अनि नमानेपछि रक्सी दिएर भए पनि या जे भएर पनि भेलु बाजेलाई चाहिँ त्यो बोल्नु लगायो।
सामाजिक सञ्जालमा त भाइरल छ नि।
ऊ बिमारी कमजोरी हुँदा हुँदा पनि उसले चाहँदा नचाहँदा पनि त्यो गीता केसीले चाहिँ त्यसरी भेलु बाजेलाई चाहिँ जोर जबस्ती गरेर एकछिन एकछिन भनेर चाहिँ राति रातिसम्म चाहिँ त्यो फेसबुक लाइभमा चाहिँ राख्नु हुँदैन। किनभने ऊ त उमेर पुगिसकेको हो नि त, एउटा रोगी कमजोर मान्छे हो नि। यस्ता पैसाको लोभ लालचमा चाहिँ त्यस्तो भेलु बाजेलाई चाहिँ त्यो फेसबुक लाइभमा चाहिँ राख्नु हुँदैन थियो। किनभने उहाँ फेसबुक लाइभमा हेर्नु न कति कसी कसी कराउनु पर्ने अवस्था थियो, त्यतिखेर नि उहाँको डेट पनि हुन सक्ने अवस्था थियो। त्यस्तो बोल्दा पनि अड्की अड्किरहेको हुन्थ्यो, उहाँलाई कति साह्रो गाह्रो पर्दा पनि। तर गीता केसीले त एकछिन एकछिन अझै बोल्नु न बोल्नु न भन्दै त्यो बुढोपाका मान्छे, कमजोर मान्छे चाहिँ भर्खरको युवा केटा जस्तै जोस तोसले त बोल्ने त शक्ति हुँदैन नि त, कुनै बेला पनि दुर्घटना हुन सक्थ्यो होइन। तर एउटा
अब ती युवतीको अवस्था के हुन्छ त? अब टिकटकमा लाइभ बसाउने भेलु बाजेको चाहिँ मृत्यु भइसक्यो, अब अनुसन्धानमा जारी नै छ,
हजुर हो, उहाँले त उहाँको त्यो भेलु बाजेको ज्वाइँले त पुलिस रिपोर्ट पनि गरिदिइसक्यो, मेरो हजुरबुवा मेरो ससुरो बुवालाई चाहिँ कुटपिट गरेको कारणले नै मृत्यु भएको भनेर चाहिँ उजुरी दिइसक्यो।
गरिसक्नुभयो।
अब उजुरी दिएपछि त अब पोस्टमोर्टममा चाहिँ रिपोर्ट के आउँदैछ त? अब त्यसको रिपोर्ट आउने बाँकी छ। हामी कसैलाई पनि आरोप चाहिँ यही हो भनेर चाहिँ ग्यारेन्टी दिएर चाहिँ लगाउनु भएन होइन।
यदि गीता केसीले चाहिँ कुटेको पिटेको प्रमाणित भयो भने गीता केसी जेल जान्छ।
जेल जान्छ, जेल जान्छ। यो कुटपिट गरेको कारणले गर्दाखेरि भेलु बाजेको मृत्यु भएको भनेर पोस्टमोर्टम रिपोर्टमा आयो भने त अपराधी त गीता केसी त सोझै देखियो नि त। त्यसमा मलाई के लाग्छ भने त्यो गीता केसी मात्रै हात छैन क्या त्यहाँनिर अझै त्यहाँको गीता केसीले जुन कुटपिट गरेकै हो भने यो सत्य साबित निक्ल्यो भने त्यहाँ अरू पनि व्यक्तिहरू तानिने मेरो चाहिँ विश्वास लागेको छ क्या, अरू व्यक्ति पनि त्यहाँ तानिन्छ।
अर्को कसको हात छ? ठ्याक्कै खुलस्त तरिकाले भनिदिनुहोस्।
किनभने गीता केसीले मात्रै त्यो रहस्यमय छ।
ए त्यसो भए यो रहस्यमय छ, भेलु बाजेको मृत्यु हुनमा रहस्यमय छ।
किनभने अहिले चाहिँ पुलिस अनुसन्धानमा चाहिँ अहिले यो अगाडि प्रक्रिया अगाडि पुगेको छैन।
हजुर
किनभने जबसम्म पुलिस रिपोर्ट आउँदैन पोस्टमोर्टममा हैन, यो कुटपिटको आधारले गर्दाखेरि भेलु बाजेको मृत्यु भएको भनेर चाहिँ जुन प्रमाणित हुँदैन तबसम्म अहिले पुलिस प्रशासनले पनि अनुसन्धानलाई अगाडि बढाएको छैन।
हजुर,
अहिले ती गीतालाई पनि अब फोन गरेर अगाडि आऊ भन्दा चाहिँ ऊ मिडियामा नआउने, घर छोडेर बाहिर जाने
समाचार आउन थालिसके भेलु बाजेको मृत्युपछि ती युवती फरार भनेर,
हो। त्यही त, मिडियामा नआउनु, फरार, घरदेखि बाहिर जाने, मिडियाले पनि उहाँलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ अगाडि मिडियाको अगाडि चाहिँ बोल्नु उभ्याउनु लागेको थियो होइन, तर भेट्नु चाहेको थियो, तर त्यो महिला चाहिँ भेटघाट नगरिकन कहीँ घरबाट बाहिर गएको पनि खबर प्राप्त भएको छ। किन घरबाट बाहिर जानु पर्ने अवस्था आयो त? अस्तिसम्म दोषी।
यसको मतलब दोषी छ।